नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चैत्र 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र साइली त्यसैगरी शुभ लभ, आज हामी दुईटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने कुन फिल्मले बाजी मार्यो त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र शुभ लभ फिल्मबाट। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। जतिले शुभ लभ हेर्नुभयो प्रायः जसो सबैले यस फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। विशेष गरेर दर्शकबिनले शुभ लभ फिल्मभित्र रहेको लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र शुभ लभ फिल्ममा हामीले मुख्य भूमिकामा हरिहर अधिकारी, क्रिस्टिन पौडेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गर्नुभएको छ सन्तोष बाबु लोहनीले। अब चर्चा गरौँ शुभ लभ फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र शुभ लभ फिल्म 65वटा भन्दा बढी हलमा रिलिज गरेको थियो भने शुभ लभ फिल्मको बजेट रहेको छ 1 करोडको हाराहारीमा। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले त्यति सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले शुक्रबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले शुक्रबार 10,56,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले शनिबार केही हदसम्म राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले शनिबार 15,53,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि 26,09,000को ग्रस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र शुभ लभ फिल्मको बजेट रहेको छ 1 करोडको हाराहारीमा। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले अब आफ्नो लगानी सुरक्षित गर्नको लागि हम्बे हम्बे देखिरहेको छ। तर शुभ लभ फिल्म हेर्नुभएको दर्शकबिनले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि शुभ लभ फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। अब भोलिको दिनमा शुभ लभ फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साइली फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साइली फिल्मले पनि बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र साइली फिल्म चैत्र 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो। दर्शकबिनले साइली फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि साइली फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र साइली फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, मेनुका प्रधान, गौरव आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गर्नुभएको छ रामबाबु गुरुङले। नेपाली कथानक चलचित्र साइली फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि साइली फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साइली फिल्म हेर्नुभएको दर्शकबिनले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको कारणले गर्दाखेरि पनि साइली फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ साइली फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल रह्यो त। नेपाली कथानक चलचित्र साइली फिल्म 95वटा भन्दा बढी हलमा रिलिज गरेको थियो भने साइली फिल्मको बजेट रहेको छ 1 करोड 20 लाखको हाराहारीमा। नेपाली कथानक चलचित्र साइली फिल्मले बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ भने पहिलो दिन शुक्रबार साइली फिल्मले 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी दोस्रो दिन शनिबार साइली फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साइली फिल्मले शनिबारको दिन 42,75,000को ग्रस कलेक्सन गर्न सफल भएको छ। यो एकदमै राम्रो बक्स अफिस कलेक्सन रहेको छ। नेपाली कथानक चलचित्र साइली फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि 67,75,000को ग्रस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र साइली फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि चाँडै नै साइली फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। चैत्र 15 गतेबाट दुईटा फिल्म रिलिज भएको थियो, साइली र शुभलभ। यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यतिखेर यी दुईटै फिल्म रिलिज भएको 2 दिन पार गरिसकेको छ भने 2 दिन पार गरिसक्दाखेरि शुभलभ फिल्मलाई पछि पार्दै साइली फिल्मले बाजी मारिसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र साइली त्यसै गरी शुभलभ फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई साइली र शुभलभ फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।